यो ललितपुर धापाखेलको मालीगाउँ। दशैंदेखि तिहारसम्मै मालीगाउँ फुलमय हुन्छ। के सयपत्री, के मखमली अनि के गोदावरी। फुलले ढपक्कै हुने यो गाउँको आम्दानीको प्रमुख स्रोत हो फूलखेती।
हजारको 20,000 आउँथ्यो, 500को चाहिँ 10,000 आउँथ्यो, 30,000 आउँथ्यो, 1500को बिस्ले बेचेर लाख रुपियाँसम्म कमाउँछन् अरूले त, गर्न सक्नेले मान्छेले। 10,000 माला बनायो भने त लाख रुपियाँ आइहाल्यो।
यस्तै काठमाडौँको इचङ्गु क्षेत्र पनि यतिखेर फुलमय बनेको छ। यहाँका व्यवसायीले एकै सिजनमा एउटै वडामा 30 करोडसम्मको फुलको कारोबार गरेको अनुभव सुनाउँछन्। ललितपुरको जाउलाखेलमा चलिरहेको गोदावरी विशेष पुष्प मेलामा पनि निकै चहल पहल देखिन्छ। उसो त नेपाली संस्कृतिको पनि फुलसँग उत्तिकै अन्योन्याश्रित सम्बन्ध छ। चाहे त्यो पूजा कोठामा होस्, चाहे कसैको स्वागतमा अनि विदाईमा। त्यसमाथि नेपालको भौगोलिक अवस्था र फुलसँग जोडिएको जातीय पहिचानले पनि नेपालमा यसको सम्भावना निकै फराकिलो छ भन्ने दर्शाउँछ। विशेष गरी तिहार लक्षित फूलखेती यतिखेर नेपालीका लागि बलियो आर्थिक उपार्जनको व्यवसाय पनि बन्दै गएको छ। नेपालमा वर्षेनी 2.5 अर्ब रुपैयाँको पुष्प कारोबार हुन्छ, जसको 25% हिस्सा नेपाली फुलले धानेको छ, जसको फलस्वरूप पुष्प व्यवसायलाई अझै विस्तार गर्ने योजनामा छन् सरोकारवालाहरू पनि।
अहिले पनि देशभित्रको बजार बढिरहेको कारणले यसमा चाहिँ लगानीको अवसर, सम्भावना अवसर छ। जुन यहाँले कुरा उठाउनुभयो, एउटा व्यवसायले कसरी गर्न सक्छ भन्ने कुरामा एकदम सम्भावना छ। यसमा सिप, प्रविधि र ज्ञान र चाहिँ पुँजीको चाहिँ अलिकति फरक, अरू कृषिभन्दा अलिकति फरक छ। फरक तरिकाले सोचेर आउन सक्ने हो भने पनि यसमा एकदमै सम्भावना छ। अहिले पनि धेरै उद्यमीहरू आउन सक्ने हो भने नेपालको पुष्प क्षेत्रमा उहाँहरूले काम गर्न सक्ने धेरै सम्भावना छ।
आम्दानीको बाटो पहिल्याउन खाडी मुलुकको यात्रा गर्न तयार हाम्रा पाइलाहरू अब स्वदेशमै भएका यस्ता सम्भावनातिर पनि मोड्ने हो कि? अनि जनताको स्वागत स्वरूप गलामा विदेशी माला भिर्ने नेतृत्ववर्गले पनि पुष्प व्यवसाय जस्तो आफ्नै माटोको उत्पादनलाई प्रोत्साहन गर्न ढिला नगर्ने हो कि? प्रचुर व्यावसायिक सम्भावना बोकेको पुष्प व्यवसायलाई राज्यले थोरै प्रवर्धन गर्ने हो भने आर्थिक समृद्धिमा टेवा पुग्ने ठूलो सम्भावना देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।